नेपाल प्रिमियर लिग एनपीएलको तेस्रो सिजनका लागि चितवन र कर्णालीले गरे यस्ता खेलाडीहरूको रिटेन। आइसिसीले आगामी सन् 2028 को एक दिवसीय ओडीआई विश्वकपका लागि नयाँ बृहत संरचना घोषणा गर्यो। यी लगायत क्रिकेटसँग सम्बन्धित यस्तै जानकारीको साथमा आजको हाम्रो क्रिकेट न्युज लिएर उपस्थित भएका छौँ। दर्शक महानुभावहरू, नेपाल प्रिमियर लिगको तेस्रो सिजनका लागि फ्रेन्चाइज टोलीहरूले खेलाडीहरूको रिटेन गर्न लागिरहेका छन्। त्यसै क्रममा चितवन राइनोज र कर्णाली याक्सले पनि विभिन्न खेलाडीहरूलाई पुनः टिममा आबद्ध गरेका छन्। आजको पहिलो प्रसङ्ग यसैसँग सम्बन्धित रहेर चर्चा गर्दैछौँ। चितवन राइनोजले नेपाल प्रिमियर लिगको तेस्रो सिजनका लागि 7 खेलाडीलाई रिटेन गरेको घोषणा गरेको छ। फ्रेन्चाइजले निरन्तरता, स्थायित्व तथा दीर्घकालीन सफलतालाई केन्द्रमा राख्दै टोलीको बलियो आधार कायम राख्ने उद्देश्यका साथ खेलाडीहरू रिटेन गरेको हो। रिटेन भएका खेलाडीहरूमा कुशल मल्ल, देव खनाल, कमल सिंह एरी, अर्जुन साउद, रिजन ढकाल, रञ्जित कुमार र दीपक बोहरा रहेका छन्। कुशल मल्लको नेतृत्व क्षमता, अन्तर्राष्ट्रिय अनुभव तथा खेल जिताउने क्षमताले टोलीलाई थप मजबुत बनाउने अपेक्षा टिमले गरेको छ। देव खनाल र अर्जुन साउद नेपाली क्रिकेटका सम्भावनाशील युवा खेलाडीका रूपमा स्थापित भइसकेका छन् भने कमल सिंह एरीको अलराउन्डर क्षमता टोलीका लागि महत्त्वपूर्ण रहनेछ। त्यस्तै गरी रिजन ढकाल, रञ्जित कुमार र दीपक बोहराले आफ्नो निरन्तर प्रदर्शन, मेहनत र समर्पणबाट टोलीको व्यवस्थापनको विश्वास जितेका छन्। त्यस्तै गरी कर्णाली एक्सले पनि मार्की खेलाडी सम्पाल सहित अन्य 7 खेलाडीहरूलाई रिटेन गरेको छ। नेपाल प्रिमियर लिग सिजन 3 का लागि कर्णाली एक्सले मार्की सहित कुल 7 खेलाडी रिटेन गरेको छ। नेपाली राष्ट्रिय क्रिकेट टिमका महत्त्वपूर्ण सदस्य सोमपाल कामीलाई लगातार तेस्रो सिजनका लागि मार्की खेलाडीको रूपमा निरन्तरता दिएको छ। सोमपालसँगै गुलसन झा, नन्दन यादव, पवन सराफ, युवराज खत्री, युनिस विक्रम सिंह ठकुरी र दीपक डुम्रे रिटेन गर्ने निर्णय कर्णाली एक्सले गरेको छ। गत सिजनको टोलीबाट अर्जुन घरती, दिपेन्द्र रावत, इमरान शेख र विपिन खत्रीलाई रिलिज गरिएको छ। गत सिजन टिममा रहेका सबै खेलाडी कर्णाली याक्सका लागि उत्तिकै महत्त्वपूर्ण रहे पनि नियम अनुसार रिलिज गर्नै पर्ने भएका कारण खेलाडी रिलिज गरिएको कर्णाली याक्सका निर्देशक ज्ञानेन्द्र मल्लले बताएका छन्। रिलिज भएका सबै खेलाडीलाई धन्यवाद दिँदै आगामी सिजनको अक्सनका लागि मल्लले शुभकामना पनि व्यक्त गरेका छन्। साथै कर्णालीले रिलिज गरेका 7 खेलाडी सहित नेपाल प्रिमियर लिग सिजन 3 का लागि सशक्त रूपमा टिम अगाडि बढ्ने पनि निर्देशक मल्लले बताउँछन्। कर्णाली याक्सले गत सिजन छैटौं स्थानमा रहेर आफ्नो लिग सकाएको थियो। त्यस्तै गरी आजको अर्को प्रसङ्ग छ आगामी सन् 2027 को एक दिवसीय ओडीआईमा विश्वकपको नयाँ बृहत संरचना घोषणा सम्बन्धी। अन्तर्राष्ट्रिय क्रिकेट काउन्सिल आइसिसीले क्रिकेट प्रशंसकहरूलाई थप रोमाञ्चित तुल्याउने गरी आगामी सन् 2027 को एक दिवसीय ओडीआई विश्वकपको नयाँ र बृहत संरचना घोषणा गरेको छ। यस पटकको विश्वकपमा जम्मा 14वटा टोलीले उपाधिका लागि प्रतिस्पर्धा गर्ने पक्का भएको छ, जसले गर्दा खेल अझ बढी रोमाञ्चक र प्रतिस्पर्धात्मक बन्ने निश्चित छ। यो विश्वकपको सबैभन्दा ठूलो र सनसनीपूर्ण विशेषता भनेको कम्तीमा 2वटा एसोसिएट टोलीहरूले अनिवार्य रूपमा सहभागिता जनाउन पाउनेछन् भने उत्कृष्ट प्रदर्शनको आधारमा बढीमा 4वटा एसोसिएट देशहरूले विश्वकपको मुख्य मञ्चमा स्थान बनाउन सक्नेछन्। यस निर्णयले नेपाल जस्ता उदीयमान र क्रिकेट क्रेज भएका एसोसिएट राष्ट्रहरूका लागि विश्वकप खेल्ने ढोका निकै सहज र फराकिलो पारिदिएको छ। क्रिकेटको यो महाकुम्भलाई अझ विशेष बनाउन अफ्रिकी महादेशका 3 राष्ट्रहरू दक्षिण अफ्रिका, जिम्बाब्वे र नामिबियाले संयुक्त रूपमा आयोजना गर्ने भएका छन्। घरेलु मैदानको फाइदा र नयाँ संरचनाका कारण यसपटकको विश्वकप इतिहास सबैभन्दा फरक र अनपेक्षित नतिजाहरू आउने अनुमान विश्लेषकहरूले गरेका छन्। एसोसिएट टोलीहरूको बलियो उपस्थितिले स्थापित ठूला राष्ट्रहरूलाई समेत कडा चुनौती दिने भएकाले सन् 2027 को विश्वकपले विश्व क्रिकेटमा नयाँ शक्ति र समीकरण जमाउने स्पष्ट संकेत गरेको छ। आजको लागि क्रिकेटसँग सम्बन्धित ताजा जानकारी यति नै। आज प्रस्तुत गरेको सामग्रीमा तपाईँको केही प्रतिक्रिया भए कमेन्ट बक्समा लेखिदिनुहोला। तपाईँको बाँकी पल सुखद रहोस्। नमस्कार।